ल नमस्कार।
ए ल ल नानी ल नमस्कार नमस्कार लाग्दैन।
मेरो चाहिँ आज एकदमै मैले कल्पना नगरेको मेरो हजुरआमा, मेरो प्यारी हजुरआमाको भदा होइन, दाईको छोरी, ए छोरा होइन, तपाईँ मेरो हजुरआमाको भदा, दाईको छोरा, दाजुको छोरा।
हजुर हजुर। ए भाइको छोरी। हजुर। ओ भदा। दाजुको छोरो, दाजुको छोरो।
कुन भाइ?
म साइलो।
साइलो भाइ।
हजुर।
नाम के को भन्नुभयो?
ए मेरो बाजेन्द्र खड्का।
बाजेन्द्र खड्का। ल आज चाहिँ एकदमै खुसी लागेको छ।
हजुर हजुर एकदम।
मेरो प्यारी हजुरआमा हिरामाया राउत, जो चाहिँ म 26 वर्ष हजुरआमासँगै बसेँ, उहाँको भदा आज चाहिँ यहाँ मसँग भेट्नलाई फोन गरेर आउनु भएको छ।
हजुर। ए
म एकदमै खुसी छु।
ठुलो म पनि धेरै खुसी भएँ, धन्य धन्यवाद।
र हामी एकदमै एकदमै यो भेट हुँदा चाहिँ हजुरआमासँगै भेटे जस्तो होइन, हजुरआमा नि भयो जस्तो लाग्यो।
राम्रो आज भेट भयो धेरै न। हजुर। भेटे यस्तो आज हजुरआमाकै भेटे यस्तो काखमा बसे जस्तो लाग्यो।
र हजुरआमाको विषयमा थोरै हजुरआमाले पहाडदेखिको केही थोरै कुरा,
नानीलाई अहिले काखमा। हजुर हजुर
अनुभव, तपाईँलाई थाहा भएको कुरा के के छ भनिदिनु न।
हजुर हजुर। ए अब हामीलाई थाहा भएको कुरा अब के भन्ने सबै अब पहाडबाट अब अहिले हामी पर पहाड अब उता गाईघाट पनि बसेका छौँ। अब यता आउनुभएछ हाम्रा ती अब
हजुरआमा चाहिँ कहाँबाट झर्नुभएको खास चाहिँ? पहाड
हजुर दित्तुङबाट, सावा दित्तुङबाट आउनुभएको।
दित्तुङबाट।
अनि खाप्तिम दिएको थियो। अनि खाप्तिमबाट छोडेर अहिले रमितो बस्ती झापा आउनुभयो। अनि झापा आउनुभयो। अनि यहाँ हामी पनि आउँदै जाँदै भेटेँ। फेरि आज यहाँ नाति यहाँ दोकान गरेर दमकमा बस्नु भएको छ। अनि म पनि आएर यो नातिसँग बसेको छु। आज भेट भयो, एकदम खुसी खुसी साथ खुसी रमाइलो भएको छ।
खुसी लागेको छ है।
आज खुब खुसीमा छु म पनि, एकदम खुसी खुसीमा छु।
दाजुभाइ तपाईँहरू ठ्याक्कै कतिजना? ए सानो एकछिन यहाँ आउन।
हामी तिन भाइ, हामी दाजुभाइ तिन भाइ, चार भाइ थियौँ।
तिन भाइ?
माल दाजु फस्नु भएको सानैमा, अहिले तिन भाइ छौँ। अनि तिन भाइ छौँ। दिदीबहिनीहरू पाँच बहिनी, पाँच बहिनी। फुपूहरू चाहिँ एकै एकै बहिनी हो। कान्छीको मात्रै थाहा पाउँछु, ठुलो थाहा छैन। दुई बहिनी हुनुहुन्थ्यो एघार बुवाले देखेको हामीले कान्छी फुपू मात्रै, कान्छी फुपू मात्रै देखेको।
ए कान्छी फुपू मात्रै देख्नुभएको? मेरो हजुरमा चाहिँ कान्छी फुपू?
कान्छी कान्छी ठुलो फुपू त खोइ बिहा नगरेको, माइतैमा खोइ बिहा नगरी खसेको के भन्नुहुन्छ, खसेको के भन्नुहुन्छ।
ए ए जस पहाडबाट खस्दा चाहिँ हजुरआमा उहाँ पहाडमा गर्दा चाहिँ भेटघाट हुन्थ्यो तपाईँहरूको होइन?
ए जाइराख्नु त भेट्ने, म त खाप्तिमसँग आइन नानी, किन जानु, अब म मात्रै आउँछु, तिमीहरू आउँदैन आउँदैन भन्नु। अनि त्यहाँबाट पछि हुँदा हुँदा गएर जान्छु। अनि त्यहाँबाट फेरि यता आउनु मन रहेछ। अनि नानी म अब जाँदैछु। अनि म आमचोक त्यतिखेर दिदीलाई ओख्रिदिएको थियो। अनि त्यो दिदीलाई पनि पुर्याउँदै म फुपू पनि त्यहाँसम्म अनि पुर्याउँदै पुर्याउँदै अनि आएर त्यो हल्लाले भन्ने ठाउँबाट फेरि त्यो छुट्ने बाटो थियो। अनि उता हजुरआमा फुपू जानुभयो। अनि हामी दिदीभाइ उता गयौँ। अनि त्यहाँदेखि पछि लु म त अब फागुन एकपल्ट हाम्रो फागुनमा के वैशाखमा दिवाली थियो, अब फुपूलाई निम्तो गर्न अनि बुवाले पठाउनु भयो। अनि गएँ। अनि सोध्दै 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 गएँ खाप्तिम गएर हेर्दा त ए फागुनै बस्ने गयो भने उहाँ।
ए
अनि फर्केर आएँ नानी। त्यहाँदेखि त्यस दिन आइपुगेँ घर। अनि लिपु आएर बास बसेको। अनि भोलिपल्ट घर आएको छु।
ए भएन अब।
भन्दै भन्दै अब भएन। अनि थाहा पनि ए बस्तीमा त्यो बस्नु हामीलाई त भेट्नु पर्ने भनेर। अनि माइला मानिस जाँदाखेरि त्यो
ए चक्रे दाइ
बिमार हुन्छ। अनि त्यहाँ बोलायौँ। अनि त्यति गरेर अनि हामी आयौँ भेटेर। अनि त्यहाँ हामी घरमा त्यहाँ फेरि पछि एकपल्ट दोस्रो दुईपल्ट पुग्यौँ।
एकचोटि भेट्नुभयो।
अनि त्यहाँ भेट गरेर बोलेर अनि आयौँ।
बिचमा पहाडबाट झरेपछि त धेरै वर्ष पछाडि पो भेट भयो नि,
अब माइत धेरै वर्ष पछाडि, धेरै त्यो पनि यहाँ बैगुनधुरा नआएको भए थाहै नहुने।
थाहा नहुने।
अब के थाहा र, अब के खबर कसैले सुनाउने थियो, आफूसित केही फोन नम्बर थिएन। अनि त्यहाँ आएपछि थाहा भएको। अनि पछि फेरि पछि त्यस्तो हुनुभएछ, हजुरआमा बित्नु भएछ। अनि कसैले भन्यो, अनि पछि थाहा पाइयो। आउनु आउनु भन्दा अब म एकपल्ट पुगेर आउँछु भनेर छोरो त्यहाँ आएर अनि पुगेर आयो। मलाई त आउन दिँदैन त्यत्तिकै त्यत्तिकै। अनि बल्ल बल्ल फुर्सद आयो। अस्ति आएको थिएँ, अस्ति पनि त्यत्तिकै थियो। अनि त्यहाँ मिलेन, पोहोर आएको फोन नम्बरै अब मिलेन, फोनै लागेन। अनि गएर बसिन्छ। अनि यसपालि चाहिँ फोन नम्बर मिल्यो, आइयो नानी।
ल, एकदमै खुसी छौँ होइन हामी।
एकदम हजुर, एकदम खुसी साथमा छौँ।
भेट भयो।
हजुर, भेट भयो, बाँच्यो भने
अब साइनोले हजुरबै, मैले हजुरबै भन्नु पऱ्यो।
अब हजुर भने नि ठुलो हजुर, ठुलो बुवा भन्दा पनि भाइ।
ठुलो बाउ भन्दा नि भयो। ल, एकदमै खुसी छौँ हामी।
हजुर, राम्रो राम्रो, हजुर हजुर, एकदम धन्यवाद धन्यवाद।
आज चाहिँ एकदमै भेट भएको छ। आजभन्दा 10-12 वर्ष अगाडि भेट भएको थियो, त्यहाँबाट फेरि 10-12 वर्ष पछाडि फेरि हाम्रो यो भेट हो।
हजुर, फेरि भेट भयो, ठुलो भेट भयो हो, भाग ठुलो बेला मौकाले गर्दा भेट भयो।
अब यसरी भेट हुँदै गरोस् होइन। र अब हाम्रा के अरे चाहिँ ठुलो बुवाका छोराछोरीहरूले पनि मेरो फोटो, मेरो यो भिडियो हेरेर पनि तपाईँहरूले काहीँ भेट्नुभयो, काहीँ देख्नुभयो भने
हजुर हजुर, यो कमेन्ट हजुर
बोलाउनु होला। र मेरो फेसबुकमा नि राउत काजी छ, राउत काजी सर्च गर्नु भने भेट्न सक्नुहुन्छ। हामी चाहिँ कहिलेकाहीँ यसरी चाहिँ भेट भएर गफ गऱ्यौँ, आफन्त आफन्त चिनजान गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ होइन त।
हजुर, सजिलो हुन्छ, हजुर सजिलो हुन्छ।
ल, हस् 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 हस्, धन्यवाद।
धन्यवाद ल भाइ।